कोशी प्रदेशमा मन्त्रालय भागबण्डा नमिल्दा सरकार विस्तारमा ढिलाइ भएको छ। सरकार विस्तारमा सकस भएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालयको संख्या बढाउने तयारी थाल्नु भएको छ। मधेस प्रदेशमा जम्बो मन्त्रीमण्डल बनाएको भन्दै विरोध भइरहेको बेला कोशीमा पनि मुख्यमन्त्रीले 9वटा मन्त्रालयबाट बढाएर 11 बनाउने तयारी थाल्नु भएको हो। केन्द्रमा भएको गठबन्धनको सहमति अनुसार चल्नुपर्ने भएकाले निर्देशन आएमा मन्त्रालय बढाउन आफू बाध्य हुने मुख्यमन्त्री कार्कीको भनाइ छ। नेपाली काङ्ग्रेसभित्रै मन्त्रालय भागबण्डा नमिल्दा सरकार विस्तार हुन नसकेको बताइएको छ। काङ्ग्रेसलाई माओवादीले छोडेका 4 मन्त्रालय दिने सहमति भएको थियो।
उद्योग मन्त्रालयको हाम्रो अधिकार क्षेत्र थपिएको छ, त्यसका केही कामहरू गर्नु पर्यो भने मन्त्रालय बढ्न सक्छ। अब अर्को हामीले अहिले नै निजामतीको लागि हामीले थप व्यवस्था गर्ने चाहिँ एउटा भइरहेको छ, त्यो दुईवटा मन्त्रालय। अब एउटा चर्को चाहिँ उठिरहेको कुरा के छ भने हाम्रो भौतिक मन्त्रालयको लोड चाहिँ बढी छ, धेरै ठुलो छ। हामीलाई सुझावहरू भौतिक मन्त्रालय चाहिँ एउटैले कार्यान्वयन गर्न पनि भ्याएन, बजेट पनि त्यहाँ चाहिँ टोटल बजेटको 33% बजेट चाहिँ त्यहाँ छ, त्यसलाई चाहिँ दुईवटा बनाउँदा हुन्छ भन्ने सुझावहरू आएको छ।
यसअघि पहिलोपटक मुख्यमन्त्री हुँदा 13वटा मन्त्रालय अनावश्यक भएको भन्दै 9वटामा झारेका कार्कीले कामको बोझका आधारमा प्रदेशमा 11वटासम्म मन्त्रालय हुन सक्ने बताएका छन्। उक्त मन्त्रालयमध्ये काङ्ग्रेसका भागमा 4 र एमालेको भागमा 5 मन्त्रालय रहने गरी सहमति भइसकेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयमा धेरै काम रहेको र प्रदेशको एक तिहाईभन्दा धेरै बजेट भएकाले सो मन्त्रालय विभाजन गर्न सुझाव आएको थियो। काङ्ग्रेसले मन्त्री हुनेहरूको नाम पठाउन साथ सरकारले पूर्णता पाउने मुख्यमन्त्री कार्कीको दाबी छ।
सरकारको पूर्णता पाउँछ। मैले आज पनि नेपाली काङ्ग्रेसको सम्पर्क गर्दाखेरि अब बदल लाने भन्ने खालको कुरा छ, सायद उहाँहरूको आन्तरिक राजनीतिमा केही आन्तरिक पार्टीभित्रकै केही समस्या होला भन्ने लाग्छ।
दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकारको स्थिरता दिने र जनतामा छाएको नैराश्यता हटाउने भने पनि कार्यकर्ता व्यवस्थापन गर्नकै लागि मन्त्रालयको संख्या बढाउन लागि हो। यस्तो कार्यले प्रदेशको औचित्यमाथि प्रश्न उठाउनेहरूको आवाजलाई थप मलजल पुग्नेछ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।